ल अब हामी अगाडि बढ्दैछौँ। यहाँ हाम्रो दाईहरू चाहिँ गाडी निकाल्दै हुनुहुन्छ। ल है खारिने म ल
गाडी निकाल्नुहोस् है।
ल यसरी चाहिँ गाडीहरू मन्दिर गएर चाहिँ आइरहेको तपाईँहरूलाई देखाइरहेको छु भने हामी अब अगाडि बढ्दैछौँ। भन्ज्याङबाट चाहिँ हामीले यहाँनिर हो साह्रै मिठो पो रहेछ हौ लिची त। ल आमामामा कति राम्रो हो यो चाहिँ 2 नम्बर साबिक विष्णु पादुकाको 2 नम्बरमा साह्रै मिठो, साह्रै मिठो रहेछ। आमामा यहाँ हाम्रो दिदीले चाहिँ यहाँनिर आमामामा यतिको चाहिँ हुनु
ए ल भिडियो पो भयो त एकछिन है।
सत्य राम्रो beautiful. Dharan is very very beautiful. ल हेर्नुहोस् धरान। ल ल ल दाजु उड्यो ल। ए यहाँ त भिरालो छ, भिरालो छ, ए ल ए भिरालो छ, ओहो ल ल ल पसिगयो ल ल ल ओ ल ल के भयो त? हाम्रो दाजु हुनुहुन्छ स्थानीय, तपाईँ स्थानीय हो यहाँको?
हजुर हजुर,
हजुरको शुभ नाम?
मेरो जमान तामाङ हो।
ए हजुर। ए भनेपछि अहिले के घाँस काट दाजु उडेर आउनुभयो। ल ल ल उडेर ए तल भिर त भिर छ, भिर भिर भिर। दाजु चाहिँ यहाँ तल पो पुगेछ। हो ल यसरी चाहिँ अगाडि बढिरहेको छ यसरी हाम्रो। ओहो ल यहाँनिर हामी आइसक्यौँ। हेर्नुहोस् यहाँनिर बरको बोट रहेछ। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी टुरमा जाँदैछौँ र टुरमा जाने चाहिँ हाम्रो खगेन्द्र सर, हाम्रो मणि दाजु हुनुहुन्छ र हामी चाहिँ अब अगाडि बढ्दैछौँ। हाम्रो यात्रा असाध्यै आज रमाइलो हुनेछ पक्कै पनि। अहिले हामी यहाँनिर गोलो घरको अगाडिपट्टिको जुन बाटो छ, चोक छ, त्यहाँ चोकमा छौँ हामी। अब हाम्रो यात्रा सुरु हुन्छ। ल महानुभावजीहरू, श्रमदानको मैजारी भएपछि हामी तिनजना चाहिँ अहिले अगाडि बढिरहेको छौँ। हाम्रो यात्रा आज एकदम सुखद रहनेछ, रमाइलो रहनेछ। हामी लाग्यौँ है। ल ल है यो चाहिँ झोलङ्गे पुल है, खतरा झोलङ्गे पुल छ यहाँ। ल है खगेन्द्र सर, यतिको चाहिँ हुनुपर्छ है। ल आयो है टोली, आयो है, आयो है। ल यतिको चाहिँ हुनुपर्छ है। ल आजको टुर एकदम रमाइलो हुनेछ, सुखद हुनेछ, ल इन्जोय हुनेछ है।
इन्जोय हुनेछ हाम्रो श्रमदान गरेर हामी लागि।
ल सर यतिको चाहिँ हुनुपर्छ। अगाडि हामी यसरी दुईजना गइरहेको ओ लाग्यौँ है, लाग्यौँ है, टुरमा लाग्यौँ है।
आज खतरा छ है। आज
आजको हाम्रो टुर एकदमै रमाइलो ठाउँतिर हुन्छ। तपाईँहरूलाई मैले सस्पेन्समा राख्दैछु, हामी कहाँबाट कहाँसम्म चाहिँ हाम्रो टुर रहन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई सस्पेन्स नै राख्नेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज एकदमै रमाइलो र एकदमै मजा आउनेछ। ल ल है यसरी जाँदैछौँ है हामी। यसरी जाँदैछौँ हामी। होइन के भयो?
ब्रेक लागेन, ब्यागको ब्याग गएछ त नि।
ल है श्री विष्णु पादुका मन्दिर प्रवेशद्वारमा पो आइपुग्यौँ त हामी त।
हो रहेछ है।
ओहो
आमामामा ल जप्पासँग है,
र ल सर्दुको पुलमा आइपुग्यो है।
खतरा ल।
सर लाग्यौँ है, लाग्यौँ है, टुरमा लाग्यौँ है। ल है ल है, यता पछाडि आउँदै हुनुहुन्छ सर, फेरि यत्तिको चाहिँ हुनुपर्छ है। ल ल ल है खतरासँगले है।
ल है सर, यत्तिको चाहिँ हुनुपर्छ है।
आउनुहोस् है खगेन सर।
ल यत्तिको चाहिँ हुनुपर्छ है। र बिष्णु पादुका।
ओ मायाले भनेका साह्रै चिसो चिसो हावामा पर्यो जाँदैछु म।
हावामा मखै परेर यत्तिको चाहिँ हुनुपर्छ है सर।
यतिको चाहिँ हुनुपर्छ।
आमा खगेन सर, खगेन सरको खतरा हो। आमा फलो गर्दै हो हामीलाई। ल है, हामीलाई फलो गर्दै हुनुहुन्छ है हाम्रो सरले। ल सर जाँदैछौँ है हामी। ल हेर्नुहोस् है, यात्रा एकदमै रमाइलो पो छ है।
यात्रा खतरा छ होइन हाम्रो।
ल है, ल है, ल है, आजको टुर चाहिँ एकदमै खतरा हुनेछ। पक्कै पनि दर्शक महानुभावहरूलाई पनि मन पर्नेछ आजको हाम्रो टुर।
एकदमै एकदमै एकदमै
यसरी हर हर गइरहेको छ।
चिसो चिसो मौसम।
ल ल ल ल ल हुनुपर्छ।
सबै हात उठाऊ है।
ल है, ल है, सर
र र र र र र है सर आयो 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 आयो।
ओहो,
ओ चिसो चिसो मौसम
चिसो चिसो मौसममा यतिको चाहिँ हुनु पर्यो है।
यतिको चाहिँ हुनु पर्यो है साथीभाइ।
ल है, ल है, ल है, खगेन सर, ल है, आउँदैछ है।
बेला बेला घुम्ने गरौँ है साथी हो।
न न न न न न न, दुई दिनको जिन्दगी आज के आज छ भोलि नहोला।
जिन्दगीमा के
सम्पूर्ण दर्शक महानुभावहरू कहिले काहीँ चाहिँ यसो फ्रेस पनि हुनुपर्छ, यात्रा गर्नुपर्छ होइन।
मनोरञ्जन गर्नुपर्छ।
ओहो, यो नि त खुसीको लहर।
एकदमै खुसीको लहर भएर चाहिँ हामी एकदमै इन्जोय रमाइलो गर्दै हामी आफ्नो पहिचानहरूलाई पनि सम्झेर चाहिँ हामी यसरी घुम्नु पनि पर्छ।
सुम्निमा र पारुहाङले सधैँ कल्याण गरून् भन्दै हामी सरर जाँदैछौँ।
पारुहाङ सम्झेर पनि घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है साथीभाइ हो। हामी आज हाम्रो श्रमदान सकिएपछि हामी रमाइलो यसो चाहिँ नि चिसो चिसो मौसममा चाहिँ नि एकदमै इन्जोय गर्दै रमाइलो गर्दै हामी हिँडिरहेको छौँ।
ओहो ल, सकेपछि उहाँ गर्दै टुर यहाँनिर।
सम्पूर्ण दर्शकले चाहिँ नि यो तपाईँले एकदमै हेरेर इन्जोय गरिदिनु होला र तपाईँहरू पनि बेला बेलामा यसरी नै एकदमै रमाइलो र इन्जोय गर्दै हाम्रो जी भनेको आज हो कि भोलि हो, हामीले केही ग्यारेन्टी हाम्रो जीवनमा लिन सकिँदैन। त्यसै कारणले बेला बेलामा हामी एकदमै भित्रैदेखि हामी रमाइलो इन्जोय गर्नुपर्छ भन्न सबैलाई चाहिँ निम्तो पनि गर्न चाहन्छु है दर्शक महानुभावहरू।
ओहो ल है महानुभावहरू, हामी अहिले चाहिँ एकदमै तीव्र गतिमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि मजा आउनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। ल है, यसरी हामी जाँदैछौँ है। पछाडि हेरौँ है, पछाडि हाम्रो खगेन सरको फेरि खतरा। ल, जिन्दगीको उकालो ओह्रालो हामी जाँदैछौँ पुरै उकालो। आमामा सर यसरी चाहिँ हामी गइरहेको छौँ।
यो हाम्रो यो ऐतिहासिक बाटो हो। खास वास्तवमा भनौँ भने हामी सासानो हुँदाखेरि धरान बजार भुल्के धारापानीदेखि आउँदाखेरिको एउटा ऐतिहासिक हाम्रो बाटो सम्झना आउँछ। यो बिष्णु पादुकालाई हामीले पहिला के भन्थ्यौँ भने हामी माछामारा डाँडा होइन, माछामारा डाँडा हुँदै हामी चाहिँ नि एउटा पोकुवाको सिरानमा झरेर हामी त्यसो हुँदै भारी बोकेर डोको बोकेर हामी यो धरान बजार मङ्गलबारे भन्ने ठाउँमा हामी झर्थ्यौँ। त्यो सम्झिँदाखेरि एउटा दुःख लाग्छ। यस्तो जे होस् ऐतिहासिक सम्झना पनि रहन्छ।
र अहिले चाहिँ हामीले यस्तो हिँड्नु पाउँदाखेरि धेरै यो खुसीको पनि कुरा हो र खुसी पनि लाग्छ। एक क्षणमा एक जमाना एक समयमा त्यो थियो कि हामी धारापानी खैरे हुँदै हामी धरान झर्दाखेरिको एउटा दुःख ऐतिहासिकपन हो। र अहिलेको चाहिँ नि जुन यो बिष्णु पादुका माछामारा डाँडा चाहिँ बाटो यो अवस्थामा छ र तपाईँहरूले यो चाहिँ एउटा हाम्रो तीव्र गतिमा र छिटै विकास भएको महसुस पनि हुन्छ होइन। र अहिले यो बाटो
यत्तिको हुनुपर्छ।
यो यस्तो चाहिँ नि यस्तो बाटो हिँड्नु पाउँदाखेरि साह्रै नै खुसी पनि लाग्छ होइन। र त्यो अवस्थाको सम्झिँदा दुःख पनि लाग्छ। त्यसै कारणले गर्दाखेरि यो बाटो चाहिँ यो ठाउँ चाहिँ हामीले बिर्सिनु सम्झिनु एकदमै भित्रै मनदेखि चाहिँ हामीले सम्झिनुपर्छ। र हाम्रो एउटा विष्णु पाउ को चाहिँ एउटा मन्दिर पनि यहाँ छ। त्यस कारणले गर्दाखेरि त्यो कोका सिरान हो एउटा, त्यो सिरान कोका हुँदै चाहिँ बाह्र क्षेत्र पनि पुग्छ। त्यसै कारणले सम्पूर्ण एकदमै महानुभावहरूले पनि यो सुनिदिनु होला, यो तपाईँहरूले बुझिदिनु होला। एकदमै राम्रो ऐतिहासिक बाटो हो यो पनि। त्यसै कारणले गर्दाखेरि सम्पूर्णलाई म यही भन्न चाहन्छु, सेवा सेवा है।
सेवारो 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 बाटोमा उडेछ हरारा, कति बाटो भेटियो
भेटियो अब
चाहिँ बाटो
यतिको चाहिँ हुनुपर्छ। राइडर भएपछि
घाङडाङराङ घुङडुङ हुँदैछ। राइडर भएपछि यत्तिको हुनुपर्छ है, घाङराङ घुङडुङ खाल्टाङ खुल्टुङ यत्तिको चाहिँ हुनुपर्छ है खगेन सर, यत्तिको चाहिँ हुनुपर्छ। खाङराङ खुङरुङ अटो भागटाङडाका खिचक खगेन सर यो पुरो फिल्म सुटिङ पराङ नि भागटाङडा मोबाइल के खिचे छ नि,
राख्नु पर्ने मोबाइल
त्यत्तिको चाहिँ हुनुपर्छ है सर। खाङराङ खुङरुङ खाङराङ। अहिले चाहिँ हामी विष्णु पादुकाको भन्ज्याङ पुग्न पुग्न लागेको छौँ। यसरी चाहिँ आजको हाम्रो यात्रा एकदमै सुखद रमाइलो तरिकाले अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, पछाडि हाम्रो खगेन सर आउँदै हुनुहुन्छ, हामीलाई फलो गरिरहनु भएको छ भने हामी दुईजना चाहिँ यहाँनिर दाजुभाइ चाहिँ एकदमै अगाडि अग्रपङ्क्तिमा चाहिँ अगाडि बढिरहेको म तपाईँहरूलाई देखाइरहेको छु।
अवस्था छ।
ल हेर्नुहोस्, आजको हाम्रो यात्रा एकदमै सुखद र रमाइलो हुनेछ। कहाँसम्म हुनेछ भन्ने कुरो म तपाईँहरूलाई सस्पेन्स नै राख्छु। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, आउनुहोस्, हामीसँगै यात्रा गर्नुहोस्। तर यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, एकदमै रमाइलो हुनेछ आज। ल यसरी हामी गइरहेका छौँ।
ओके, धन्यवाद।
ल यसरी मन्दिर गएर फर्किने गाडीहरू पनि बाटोमा बिच बिच बाटोमा चाहिँ हामीले भेटिरहेको छौँ, देखिरहेको छौँ। पक्कै पनि यो सुन्दर बिष्णु पादुका असाध्यै राम्रो छ, बस्नलाई पनि राम्रो छ, हावापानी राम्रो छ, वन जङ्गल हरियाली असाध्यै राम्रो, यहाँको स्थानीयहरू पनि साह्रै राम्रो रमाइलो छ। अहिले चाहिँ हामी भन्ज्याङ आइपुगिसकेको छौँ।
यहाँ छ त मान्छेहरू घुम्नु आएको रहेछ हाम्रो श्रमदाताहरू।
भन्ज्याङ खतरा आइपुगिसक्यौँ। ल ल यतातिर पो थुप्रो छ त हाम्रो टोलीहरू त। ल ओहो ओहो, हाम्रो टोली टिम त यता पो छ त।
ओहो, टोली टिम यता हो,
नमस्कार है नमस्कार। होइन हौ, के पो हुन आँट्यौ?
के हुनु आँट्यो यस्तो?
ल हामी अहिले भन्ज्याङ आइसकेका छौँ। ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरू निकै मात्रामा चाहिँ भन्ज्याङमा आएका छन्। यसरी एक्कासी भेट्दाखेरि चाहिँ मलाई एकदम अचम्म लाग्यो। यसरी चाहिँ खतरासँगले चाहिँ यहाँनिर के के हुँदैछ यहाँ? ल होइन, के हो यो?
मेरो
हामी चाहिँ यता हावा खानु आएको नि दाजु, काम सकाएर।
अचम्म लाग्यो त यहाँ टोलीहरू टिमहरू यहाँनिर कसरी जनता जान्न चाहन्छ, तपाईँहरू कसरी यहाँनिर भन्ज्याङमा एक्कासी?
हामी चाहिँ यस्तो, हामी कोका मन हिँडेको, हामीले पोहोर परार रोपेको बिरुवाहरू यसो आज छिटै श्रम सकियो।
ए ए ए
श्रम सकेपछि चाहिँ हामी यसो कोकाको हाम्रो पुरानो रोपेको बिरुवाहरू कस्तो रहेछ अनि त्यहाँको पानीहरू के कस्तो छ यसो हेरेर आउँ भनेर हाम्रो टोली चाहिँ यसरी आएको छौँ।
ए हो ए हजुर ए ए ए ए ल ल धन्यवाद।
अनासो नसोच्नु होला।
त्यसो भए एकदम महान काममा हिँड्नुभएको रहेछ, तपाईँहरूको यात्रा एकदम सफल होस्।
हजुर हुन्छ।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भन्ज्याङमा आइसकेका छौँ भने यहाँनिर हाम्रो तुलास दाईको दोकानमा घरमा चाहिँ हामी यसरी चिसो स्ट्रिम चाहिँ खाइरहेको छौँ भने हाम्रो खगेन सर हुनुहुन्छ यहाँनिर। ल उहाँले चाहिँ पिउँदै हुनुहुन्छ। हामीले आज पिएको चाहिँ यो है, हेर्दाखेरि चाहिँ अर्कै देखिन्छ होइन, तर यो है एनर्जी ड्रिङ्क हामी पिउँदैछौँ भने यहाँनिर हाम्रो दाजु हुनुहुन्छ।
सकिएछ होइन, एनर्जीको हो नि त यो त। हामी काम गरेपछि यो खानुपर्छ,
ल अहिले चाहिँ आफ्टर श्रमदान होइन, हामी चाहिँ अहिले भिजिटमा छौँ, टुरमा छौँ।
काम गरेपछि हामीले खानुपर्छ क्या यो एकदमै
टुर गर्ने क्रममा चाहिँ अहिले भन्ज्याङमा आएर हामी हल्का एकछिन रेस्ट गरिरहेको छौँ, भलाकुसारी गर्दैछौँ यसरी। ल यहाँनिर हेर्नुहोस् यस्तो छ है आजको हाम्रो टुर, खतरा छ।
रमाइलो।
ल ल अब हामी अगाडि बढ्दैछौँ। यहाँ हाम्रो दाईहरू चाहिँ गाडी निकाल्दै हुनुहुन्छ। ल ल है खारिने म ल
गाडी निकालेको है,
ल यसरी चाहिँ गाडीहरू मन्दिर गएर चाहिँ आइरहेको तपाईँहरूलाई देखाइरहेको छु भने हामी अब अगाडि बढ्दैछौँ। भन्ज्याङबाट चाहिँ हामीले यहाँनिर पानी खाएर अगाडि बढ्दैछौँ। ल ल है सर
बढ्यौँ है, हामी बढ्यौँ है,
आजको हाम्रो टुर चाहिँ एकदम खतरासँगले हुनेछ, पक्कै पनि रमाइलो हुनेछ। ल यहाँनिर यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। ल है ल रमाइलो रहेछ। ल है दाजुभाइ, हामी यसरी अगाडि बढ्दैछौँ।
हामी पुग्यौँ है।
अहिले भन्ज्याङबाट ठ्याक्कै हामी अलिकति मासतिर चाहिँ यो बाटो चाहिँ जुन विष्णुपाउ मन्दिरतिर जाने बाटो रहेछ यो, यही बाटो हामी चाहिँ अगाडि बढिरहेका छौँ।
खतरा मौसम, दामी मौसम पनि भएको छ।
यो ठाउँ असाध्यै राम्रो सुन्दर छ। यहाँको स्थानीयहरू, यहाँको बसोबास गर्ने हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू साह्रै मनकारी र राम्रो हुनुहुन्छ र यहाँको ठाउँ पनि असाध्यै राम्रो छ। हावा पनि मजाले चलिरहेको छ। यहाँको वन जङ्गलहरू पनि हरियाली छ होइन, फुल पनि फुलिरहेको छ, गजब छ।
हजुर एकदमै
यहाँनिर बाटो मात्रै अलिकति कच्चा भएकोले गर्दाखेरि अलिकति गाह्रो छ। सायद केही समयपछि यहाँनिर पिच हुनेछ। पिच भयो भने असाध्यै राम्रो हुन्थ्यो, किनभने यहाँ भक्तजनहरू पनि आउने गर्दछ। र यो विष्णुपाउ मन्दिर भनेको चाहिँ तपाईँको यो असाध्यै ठुलो मन्दिर हो। र विशेष गरेर यो मन्दिरमा चाहिँ इन्डियादेखि पनि दर्शन गर्न आउनुहुन्छ भने यहाँनिर हाम्रो नेपालबाट पनि विभिन्न जिल्लाबाट चाहिँ दर्शन गर्न आउनुहुन्छ र आफ्नो मनोकामना पनि पुरा हुन्छ। यहाँनिर धेरै नै नेपालीहरूले पनि विश्वास गरेको, आस्था गरेको मन्दिर यहाँनिर यही धरान बिचमा चाहिँ छ। ल है दाजु, यसरी हामी जाँदैछौँ।
होस्, यसरी जाँदैछौँ। बाटो क्या राम्रो छ, आनन्दको छ, शीतल छ।
ल है ल है ल है, ए शीतल छ। ल है सर, खगेन सर, यत्तिको हुनुपर्छ है।
एकदम हजुर, यो वन जङ्गलभित्र हिँड्नु पनि छुट्टै मजा आउँछ, छुट्टै आनन्द आउँछ,
ल है ल है ल है ल है, जङ्गलभित्र छौँ है हामी अहिले, बाघ भालु नभएको ठाउँमा छौँ है हामी।
छुट्टै आनन्द छ है।
एकदमै मनकारी भएको यहाँको स्थानीय दाजुभाइहरू असाध्यै राम्रो हुनुहुन्छ। यहाँको ठाउँ असाध्यै सुन्दर छ, हेर्नुहोस्, शीतल हरियाली
हरियाली जङ्गलभित्र है,
जङ्गलभित्र हाम्रो यात्रा अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, ओहो ल
कस्तो राम्रो छ।
आजको हाम्रो टुर असाध्यै राम्रो हुनेछ।
एकदमै भव्य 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 हुनेछ आजको टुर चाहिँ। हाम्रो मनभित्रबाट चाहिँ नि एकदम भव्य भएर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अगाडि बढिरहेको छौँ। महानुभावज्यूहरू, तपाईँहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला।
हेर्नु होला
असाध्यै आज रमाइलो छ यात्रा। आउनुहोस् तपाईँहरू पनि हामी सँगसँगै यात्रा गर्नुहोस्, भिजिट गर्नुहोस्, आनन्द हुनेछ, मजा हुनेछ।
स्थल होइन, अब सुम्निमा पारुहाङ बन्ने स्थल त्यो एउटा प्रोजेक्ट महान सबैभन्दा पूर्वाञ्चलकै ठुलो प्रोजेक्ट बन्नेछ र त्यही स्थानमा हामी पुग्नेछौँ। त्यसै गरेर हामी हाम्रो धरानको दृश्य पनि हेर्नेछौँ।
हेर्नेछौँ।
धरानको भ्यू एकदमै राम्रो देखिनेछ एकदमै।
खतरा
अनि हामी त्यही आनन्दको चाहिँ मानेर हामी अगाडि बढ्ने, हामी तल धरानतर्फ जानेछौँ।
घोषणा भयो होइन, घोषणा भयो है, घोषणा।
है त्यसरी नै है घोषणा भयो।
ल है पछाडि खगेन सर। आजको यात्रामा हामी हिँड्दैछौँ, टुर है टुर। ल ल है ल है, यत्तिको चाहिँ हुनुपर्छ है सर। ल यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
विष्णु पादुकाको मन्दिर देखियो यहाँ।
ल है मन्दिर देखियो है, विष्णु मन्दिर पनि देखियो।
अब यो मन्दिर भनेको एउटा आस्था,
यहाँनिर धेरै नै भक्तजनहरू आउनुहुन्छ यहाँनिर।
धेरै धेरै आस्था राखेर आउनुहुन्छ।
यहाँनिर हेर्नुहोस्,
यो भनेको एउटा विष्णुको पाउ हो होइन, विष्णु पाउ, विष्णुले टेकेको पाउ हो।
हजुर, यहीँबाट पानी बगेर कोका खानेपानी 1 र 2 चाहिँ धरान विष्णु ट्याङ्कीमा झारिएको छ होइन।
हजुर हजुर, एकदमै खतरा हो नि।
ओहो ल, असाध्यै राम्रो सुन्दर ठाउँ, गाउँ हेर्नुहोस् कति राम्रो रमाइलो छ, सुन्दर गाउँै रमाइलो, जे गरे पनि पूर्वै रमाइलो भनेपछि गाउँै रमाइलो।
पूर्वै रमाइलो, गाउँै रमाइलो।
ल हेर्नुहोस् यसरी चाहिँ अब हाम्रो बाटो यता मन्दिर हो, मन्दिर जाने हो।
हामी यता लाग्छौँ। के छ यहाँ भिडियो यसो अलिकति
यहाँबाट यसरी चाहिँ मन्दिर जान्छ, मन्दिर पुग्छ यहाँबाट भने अब हाम्रो यात्रा यतातिर हुनेछ।
हामी यताबाट यसो लाग्नेछौँ।
ल हामी यसरी हाम्रो ल अब लाग्यौँ है, ल है
हामी एकदमै चिनीडाँडातर्फ होइन। अब ल हामी लाग्यौँ ए गाइज हो,
ल है।
एकदमै होइन, एकदमै खतरा अनुहार यहाँ देखिरहेको छ है।
हाम्रो दाजुको अनुहार देखाउनु पर्छ। यसरी हामी अगाडि बढिरहेका छौँ भने पछाडि हाम्रो खगेन सर आउँदै हुनुहुन्छ। पूर्वै रमाइलो, पूर्वै रमाइलो, विष्णु पाउ रमाइलो, रमाइलो ल बिष्णु पादुका।
जता हेरे पनि आज पूर्वै रमाइलो, ए लै पूर्वै रमाइलो।
यसरी चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। ल यहाँनिर चाहिँ खतरा लिची, लिची त खतरा रहेछ त यहाँ त।
यो लिची यहाँ त्यही त, लिची कोही छ यहाँ
आमामा
तर खाने बेला भएको छैन नि, अलिक अमिलो छ
हो र?
ल हो,
होला।
अलिकति टिपेर खाउँ न त
लिची त यहाँनिर किन्न पाए त किन्दा हुन्थ्यो, तर अलिक कलिलो कलिलो कलिलै कलिलै रहेछ।
हुन्थ्यो खोइ त। घरबेटी आमाहरू छैन क्या हो? लिची खाउँ ए।
ओहो सर, लिचीको त अड्डामा आइपुग्यौँ त हामी यहाँनिर।
लिची त कस्तो दामी छ हौ है।
ल ओहो साह्रै राम्रो रहेछ
उता
छैन होला, घर जाने
यहाँनिर। ल
लिची बेचौँ है, लिची बेचौँ है, अलिकति खाऊँ।
साह्रै
पाकेको छैन बहिनी, पाकेको छैन, पाक्यो कि पाकेको छैन?
लिची लिची
बेच्नुहुन्छ अलिअलि। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भन्ज्याङबाट ठ्याक्कै उकालो जाँदै गर्दाखेरि बाटोमा चाहिँ हामीले लिचीको बोट भेटेको छौँ। एकदमै लटरम्मसँगले चाहिँ फलेको रहेछ यहाँनिर लिची, असाध्यै राम्रो रहेछ।
पाकेको छैन, चाख्नु मिल्छ?
यसरी चाहिँ
एउटा चाखे ल,
ल है, ल यसरी चाहिँ हो साह्रै मिठो पो रहेछ हौ लिची त।
हुन्छ।
ल
पहिलो गरियो 82 सालको
आमामामा कति राम्रो हो। यो चाहिँ 2 नम्बर साबिक विष्णु पादुकाको 2 नम्बरमा।
मिठो छ, दामी छ है लिची, मिठो छ एकदमै।
साह्रै मिठो, साह्रै मिठो रहेछ। आमामा यहाँ हाम्रो दिदीले चाहिँ यहाँनिर 1 बोट
यस्तो दामी गरी खाइयो कि
दिनुहुन्छ एकदम
2 बोट 3 बोट रहेछ।
अर्ग्यानिक।
साह्रै राम्रो अर्ग्यानिक चाहिँ यहाँनिर लिची पाउँदो रहेछ हौ।
यो चाहिँ 82 सालको पहिलोचोटि है त यो लिची खाएँ म चाहिँ।
साह्रै ल साह्रै मिठो मिठो छ सर है।
एकदम यो चाहिँ 82 सालको होइन
यो फेरि ठाउँै राम्रो के, बिष्णु पादुका भनेपछि चाहिँ यहाँको स्थानीयहरू, यहाँको जनताहरू, यहाँको मान्छेहरू पनि एकदम राम्रो मजाको हुनुहुन्छ होइन।
पहिलो। हजुर
यहाँको फलफुलहरू पनि साह्रै मिठो हुन्छ फेरि यहाँ हेर्नुहोस्, एकदम गजब छ यहाँ।
लिची पनि एकदम राम्रो रहेछ। ल मिठो टेस्टी।
मिठो छ नि होइन सर?
हामी विष्णु पादुकाको हो नि त, मन्दिर हाम्रो कम्ती ठुलो छ यहाँनिर, इन्डियाबाट त आउँछ यहाँ दर्शन गर्न।
ल ठिक छ ल।
ल फेरि तितेपाती यसरी हुन्छ गाउँघरमा, यसरी हेर्नुहोस् असाध्यै राम्रो। यहाँ सिस्नो पनि, यहाँनिर सिस्नो हेर्नुहोस् ल, यहाँ यसरी गाउँमा चाहिँ सिस्नोहरू पनि पाउँछ। ल हेर्नुहोस्, आमामामामा यतिको चाहिँ हुनु
ए ल भिडियो पो भयो त एकछिनै, त्यसैबाट हुन्छ।
हुन्छ। भिडियो पनि क्लिप गर्दा हुन्छ। यहाँ यस्तो खतरा हामीले पक्रिरहेका छौँ होइन।
खतरा। अनि त्यही त लिची घारीमा यो अहिलेको जे होस् सिजन अनुसारको फल हो यो होइन, खानुपर्छ हामीले,
ल ठिक छ है त। खतरा लिची घारीमा है।
सिजन अनुसारको फल खानुपर्छ हामीले।
यतिको चाहिँ अर्ग्यानिक गाउँमा खान पाइन्छ क्या।
कहाँ पाइन्छ र होइन?
हजुर हजुर ल
हेर्नुहोस्, गाउँ
गाउँ
है त।
भनेको गाउँ, गाउँले जीवन, गाउँले
आइसकेपछि यसरी खानुपर्छ। त्यही
हो हाम्रो
जीवन,
भएर गाउँ चाहिँ घुम्दै गर्नु होला हाम्रो साथीभाइहरू
दिदी तलबाट लिची धनी पनि आउनु पर्यो है त।
एकदमै।
गाउँले जीवन भनेको गाउँले जीवन के।
हाम्रो नाना हो यहाँ होइन, नानाले दिनुभएको धन्यवाद छ।
नानालाई धेरै धेरै धन्यवाद। ल
ल ठिक छ ल
लिची यस्तो राम्रो
यतिको
ल
फलिरहेछ
ल गाउँमा यसरी मनकारी दिदीहरू हुनुहुन्छ र लिची खान पाइ।
यस्तो।
दर्शक महानुभावहरू, आज चाहिँ हामी यसरी चाहिँ ल है लिची हामीले यसरी चाहिँ हाम्रो दिदीले दिनुभएको छ। ल है लिची खाँदै खाँदै हाम्रो यात्रा अगाडि बढ्नेछ। पक्कै पनि गाउँ भनेको गाउँै रमाइलो, एकदम सुन्दर ठाउँमा हामी आएको छौँ।
अब पाकेन।
विष्णुपाउ मन्दिरको ठिक मासतिरको डाँडामा हामी छौँ। यसरी लिची, अहो ल यसरी है, यत्तिको चाहिँ हुनुपर्छ है।
ल ठिक छ, यतिको चाहिँ हुनु पर्यो है।
ल हामी यसरी अगाडि बढिरहेको छौँ। ल ए दाजुभाइ हामी लाग्यौँ है।
लिची बोकेर होइन, लिची बोकेर गाउँतिरको
लिची नानाले हामीलाई लिची दिनुभएको छ। ल है ल है ल है ल है, हामी चाहिँ लिची किनेर चाहिँ अगाडि बढिरहेको छौँ, ठाडो उकालो गइरहेको छौँ है।
ठाडो उकालो चढ्दैछौँ है, ठाडो उकालो
ल यसरी चाहिँ हामीलाई दिनुभएको छ हाम्रो नानाले। ल है ल है, अगाडि बढिरहेको छौँ। चिन्डोको डाँडातिर हामी अगाडि बढिरहेको छौँ है। ल ल त्यसरी पछाडि पछाडि हाम्रो सर आउँदै हुनुहुन्छ।
अवस्था छौँ है हामी यसरी।
ल हेर्नुहोस्
रमाइलो दृश्य देखियो, यो भ्यू हेर नि त, हेर्नु त कति क्लियर, कति क्लियर होइन त, कति क्लियर देखियो आजको
यसरी रमाइलो रमाइलो दृश्य। ल ओहो धरान देखियो, धरान धरान देखियो है। ल ल है धरान देखियो है, धरान धरान सहर घुम्न जाउँ र धरान देखियो। ल चिन्डोको डाँडा हामी आइपुगिसक्यौँ है।
सक्यौँ है।
ल है यहाँ सुम्निमा र पारुहाङ बन्ने स्थलमा हामी आइपुगेका छौँ। पक्कै पनि यहाँनिर रमाइलो छ, आनन्द छ।
एकदमै
ल
भ्यू
अहिले चाहिँ हामी चिन्डोको डाँडा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर असाध्यै राम्रो सुन्दर ठाउँ, यहाँनिर स्टल अग्लो अग्लो स्थान रहेछ।
यही भइहाल्छ नि, के होस् भरे कोसिस तल पार्कमा गयौँ भयो।
यहाँनिर असाध्यै राम्रो ब्युटिफुल प्लेसमा हामी आइसकेका छौँ। चिन्डोको डाँडा माथि यसरी देख्न सकिन्छ भने हामी यसरी सुलीकोट राम्रो छ होइन।
तपाईँको यहाँ माथि चाहिँ एकदम सुलीकोट हो होइन, स्थल एकदम राम्रो छ। हामी एकचोटि पिकनिक गएको थियौँ होइन, हाम्रो युनिक जिमबाट 40 जनाको टोली गएको थियौँ। यहाँबाट हामी यसो गएर यो गाउँ देखिएको, त्यहाँबाट माथिल्लो भेगमा यो थुम्की डाँडादेखि कम्तीमा हामी 20 मिनटमा ठ्याक्क सुलीकोट पुगिन्छ।
सुलीकोट त्यहाँ रमाइलो
सुलीकोटको दृश्य तपाईँहरूले हेर्नुभयो भने मनोरञ्जन एकदमै भित्रैदेखि चाहिँ जागेर आउँछ एकदमै।
असाध्यै।
तपाईँहरू वहाँ पुग्नुभयो भने ओहो सुलीकोट यस्तो सुन्दर ठाउँ, यति राम्रो छ। तपाईँको यो जति छ साँगुरी भन्ज्याङको आसपास हुँदै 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 तपाईँलाई उता सिङ्कुला गोलखाडी तर उहाँसम्म पुग्न सक्नुहुनेछ। यस्तो दृश्य राम्रो छ एकदमै।
एकदम राम्रो छ, रमाइलो छ है।
साधन मजाले जान्छ।
ए मजाले
अहिले हामी चिन्डोको डाँडा आइसक्यौँ। खगेन सर, के छ, कस्तो फिल भइरहेको छ, अनुभव कस्तो छ आजको हाम्रो टुर कस्तो रह्यो, कस्तो रहिरहेको,
एकदम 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 आज चाहिँ रिफ्रेसमेन्ट
एकदमै राम्रो राम्रो
एकदम
कस्तो रह्यो?
लागिरहेछ।
ए खुसी, मणि दाजु खुसी हुनुहुँदैछ,
यतिको चाहिँ हुनु पर्यो है।
खुसी छु है म एकदम।
किनभने चिन्डोको डाँडा सुम्निमा पारुहाङ बन्ने स्थलमा आइसक्यो।
हाम्रो आज चाहिँ
ल भन्नुहोस्।
विशेष गरी चाहिँ आज हाम्रो त्यो के अरे बहुभाषिक पाठशालाको ड्रेनको चाहिँ मैझारो गरेर हामी
यस्तो राम्रो छ।
हजुर।
ड्रेन निर्माण चाहिँ सकिएर भनौँ न, यहाँ हामी चाहिँ यहाँ हाम्रो यो के सुम्निमा पारुहाङ बन्ने स्थलमा चाहिँ हामी यसो आएर चाहिँ हाम्रो धरान सिटीलाई चाहिँ निरीक्षण गर्न आइरहेछौँ है त।
बन्ने अब स्थलमा हामी आइरहेछौँ।
ए हजुर हजुर, आज रमाइलो छ होइन त?
एकदमै
एकदम एकदम राम्रो, यहाँको भ्यू हेर्नु कस्तो राम्रो।
ल अब हाम्रो धरानको भ्यू पनि हेरौँ। ओहो, असाध्यै सुन्दर, ब्युटिफुल धरान।
सुन्दर ठाउँ,
घर हेर्नुहोस्, आमामामामा, के ब्लू कलरको मात्रै छ त घरहरू त, के हो?
ब्लू कलर तपाईँको
ओहो, ल ल धरान देखियो है। ल कति सुन्दर राम्रो धरान देखियो, तर यो ठाउँ चाहिँ मलाई एकदम सुन्दर लाग्यो झन्। ओहो, ल हेर्नुहोस्, साह्रै ब्युटिफुल, साह्रै सुन्दर ठाउँ पो रहेछ त यहाँ त। ल
यो जस्तो पहिला बाजे बाउ बाजेहरूले नाम राखेको छ यो जस्तो चिन्डे डाँडा होइन।
ओहो, हजुर,
चिन्डो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो राईहरूको एउटा कुल देवतामा अनिवार्य चिन्डोलाई चाहिँ हामी राख्नै पर्छ र देवतै मानिन्छ होइन।
राख्नुपर्छ होइन।
त्यसैको आधारमा अहिले यो हाम्रो एउटा स्थल जुरेको छ सुम्निमा पारुहाङ पनि हाम्रो एउटा पहिचान, हाम्रो स्थल, हाम्रो बाउबाजेको हाम्रो आस्था पहिल्यैदेखिको चलिआएको एउटा हाम्रो देवी देवता नै हामीले मान्दै आएको एउटा नामकरण पनि ठ्याक्कै जुरेको हो क्या, हो कि होइन? यो सुम्निमा पारुहाङ जुरेको छ यही स्थलमा भन्ने कति साह्रो जुरेको रहेछ त होइन। यो जुर्दै आएको हो नि त, यही ठाउँमा चाहिँ जुर्नुपर्छ होइन। र पहिला चिन्डे डाँडा र अहिले सुम्निमा पारुहाङ होइन जुरेको हो नि त त्यो हो होइन।
ठ्याक्कै जुरेको छ हो।
हामीले चिन्डे डाँडा र सुम्निमा पारुहाङ भनेको एउटै हो कि।
ल पहिला यो ठाउँमा प्याराग्लाइडिङ होइन उडाइन्थ्यो, यहाँ खतरा थियो यहाँनिर,
यही अब यहाँबाट उडेर चाहिँ तपाईँको तल रेलवेमा स्टेडियममा होइन झर्ने, यहाँबाट चाहिँ एयरपोर्ट थियो जस्तो यहाँ प्याराग्लाइडिङको चाहिँ एउटा एयरपोर्ट
स्टेडियमतिर झर्थ्यो। ओहो, ल यो ठाउँमा चाहिँ
ल्यान्ड गर्ने, यहाँबाट उड्ने स्थल यहाँ हो। यहाँबाट चाहिँ हाम्रो धरानको भ्यू दृश्य देख्दै देख्दै चाहिँ यहाँको चाहिँ एउटा सुन्दर भ्यू
ल पहिला यहाँ प्याराग्लाइडिङ खतरा हुन्थ्यो यहाँनिर, उड्ने गर्थ्यो। यहाँको दृश्य असाध्यै राम्रो सुन्दर छ। यहाँबाट धरान सम्पूर्ण देखिँदो रहेछ। आमामामामा है, यत्तिको चाहिँ
यतिको चाहिँ हुनु पर्यो नि धरान,
त्यतिको चाहिँ हुनु पऱ्यो क्या।
हुनुपर्छ।
हाम्रो बहुभाषिक पाठशाला पनि यहाँ हामीले काम गरेको पनि देखिन्छ होइन।
धरान त धरानै, धरान सिटीलाई हेर्नुहोस्। ओहो, कति सुन्दर देखिएको,
बहुभाषिक पाठशाला त्यहीँ छ गोलो।
बहुभाषी गोलो है।
हामी त्यहाँ काम गरेर आज श्रमदान त्यहाँ गरेर हामी चाहिँ टक्क
आमामा, यत्तिकै चाहिँ हुनुपर्छ।
यसो हेर्नु, अनुगमन अवलोकन राम्रो अन्त क्लियर एकदमै है, कति
एकदम दूरबिनले हेरे जस्तो देखिरहेको छ नि त सिटी त।
एकदम सुन्दर
राम्रो देखिएको छ क्या। यसो हेर्दाखेरि पनि यहाँबाट पखेटा लाएर गइ पो हालौँ कि जस्तो पनि लागिरहेछ हौ मलाई त।
त्यस्तो होइन, यत्तिको चाहिँ पहिला यहाँ थियो नि पखेटा प्याराग्लाइडिङ खतरा स्टेडियम पनि देखिँदैछ।
यहाँ माथि माथि के सरर आकाशैमा चिलुड्यो बेसरा भने जस्तै यहाँ मन लागिसक्यो क्या मलाई त एकदमै।
यत्तिको चाहिँ हुनुपर्छ।
आहा, पखेटा भिजाइहाल्नु क्या हो।
खतरा होइन। अलि तल जानुपर्छ होला हौ दाजु, सुन्दर सुन्दर छ यहाँ तल।
ल ठिक ठाउँ हो यो।
यहाँ आउनुहोस् आउनुहोस् तल। ल ल यहाँनिर हेर्नुहोस्, धरानको स्टेडियम देखियो।
ल म आउँछु।
धरानको सम्पूर्ण सिटीहरू घरहरू देखिँदैछ। असाध्यै राम्रो, beautiful. Dharan is a very very beautiful. ल हेर्नुहोस्, Dharan is the very beautiful. ओहो, साह्रै सुन्दर धरानको मनोरम दृश्यलाई हेर्नुहोस्। ल गोलो सिसा घर यहाँ तल। ओहो, ल धरानको भ्यू खतरा। ल है ल है ल है ल है, ओहो, ल है ल है ल है,
चिन्डे डाँडा
चिन्डोको डाँडा यो।
सुम्निमा पारुहाङ स्थल अब बन्दै यहीँ बन्ने छ होइन, भन्दै म चाहिँ यहाँबाट उडेर आएँ।
ओ ल ल ल ल, झन्डै झन्डै झन्डै, ओहो झन्डै लड्नु भयो दाइ त, झन्डै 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 लड्नु भयो दाजु त, तेर्का हो। ल ल ल ल दाजु उड्यो ल। ए यहाँ त भिरालो छ, भिरालो छ, ए ल, ए भिरालो छ, ओहो ल ल ल पसिगयो, ल ल ल, ओ ल ल, के भयो दाजु ल?
ल
ओहो होइन के भयो?
पसी गएँ म त।
ओहो झन्डै तलतिर गएको हो आत्तेरका दाजु त, आम्मा।
यहाँ कहाँ कस्तो छ स्थिति यहाँ तल मलाई थाहै छैन हौ।
ल धन्न यहाँनिर समातेर मात्रै रहेछ, लु यो समातेर मात्रै झन्डै खसेको तलतिर।
यहाँ हो, यहाँ यस्तो समातेर मात्रै हो कि म त नभए त तल झरिगएको है।
ओहो हे धन्न जोगिएछ दाजु त, आम्मा। भिरमै भिरमै रहेछ ठ्याक्कै हत्तेरी।
ल
यहाँबाट चाहिँ हाम्रो धरान सिटी साह्रै राम्रो देखिँदो रहेछ, एकदम सुन्दर।
एकदम।
यो त राति झन् एकदम राम्रो देखिन्छ होला है।
के हो के हो नि?
ओहो यति।
कहाँ तपाईँ घर चाहिँ?
हजुर मेरो 11मा, खास म यता बिष्णु पादुका सानो खैरी।
अनि ए सानो खैरे बस्नुहुन्छ?
यो हजुर घर मेरो सानो खैरी हो, बसाइ यहाँ धरान 11।
एकदम राम्रो गर्नुभएको छ।
हजुर गाउँघर एकदम रमाइलो छ, यहाँबाट हेर्नु झन् धरान चाहिँ एकदम होइन रमाइलो, उताबाट यता हेर्नु रमाइलो छ, राम्रो छ होइन। यहाँबाट उता हेर्दा फेरि राम्रो रहेछ।
ए तलबाट चाहिँ हेर्दाखेरि चिन्डे भन्छ होइन?
यो चिन्डे कम्ती रमाइलो देख्छ त, राम्रो देख्छ तलबाट फेरि। ल दुईतिर नै राम्रो छ, रमाइलो देखिँदो रहेछ। ल यहाँबाट चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। ल ल यहाँ हाम्रो दाजु हुनुहुन्छ स्थानीय, तपाईँ स्थानीय हो यहाँको?
हजुर हजुर,
हजुरको शुभ नाम?
मेरो जमान तामाङ हो।
ए हजुर, ए भनेपछि अहिले के घाँस काट्नु हिँड्नुभएको गाईबस्तुहरूलाई होइन?
म यो के भन्छ बस्तीहरूलाई
हजुर गाउँघरमा बस्नु अहिले अत्यन्तै राम्रो छ, शीतल है। धरानतिर चाहिँ गर्मी छ दाजु अहिले, यतातिर चाहिँ एकदम गाउँघरमा एकदम रमाइलो अर्ग्यानिक होइन। यहाँनिर लिचीहरू अहिले सिजन रहेछ, लिची पनि खाइयो एकदम। यो ठाउँ त अब एकदमै राम्रो हुने भयो नि दाजु, सुम्निमा पारुहाङ पनि अब छिट्टै बन्ने भन्ने कुरो छ।
हो।
हजुर हजुर असाध्यै राम्रो रहेछ यहाँनिर यो ठाउँ।
त्यो कुरा चाहिँ गर्दैछ खै गर्ने
यो ठाउँ चाहिँ तपाईँको पहिला साबिक कति पो पर्छ यो, 2 हो कि कति पो यो?
वडा नम्बर
पहिलाको चाहिँ, अहिले त 20 छ, सबै जोडिहाल्यो होइन।
पहिला त पहिलाको चाहिँ भन्नुभएको, पहिला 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 त यसलाई 1 नम्बर वार्ड पर्थ्यो,
साबिक कति थियो हजुर पहिलाको? हजुर 1 नम्बर वार्ड पर्थ्यो है पहिला, यो साबिक 1 पऱ्यो। अनि दाजु यो परको चाहिँ 7 नम्बर तामाखाम रहेछ नि यता 7 नम्बर।
7 नम्बर भन्थ्यो। अहिले त पनि एउटै गाँसिएको छ होइन त?
हजुर अहिले एउटै गाँसिया छ, अहिले त सबै हामी 20 हो नि, सबै 20 हो। अहो ल एकदम राम्रो रमाइलो छ यतातिर पनि गाउँहरू साह्रै राम्रो देखिँदैछ अहिले त यहाँ चाहिँ। दाजु उडेर आउनुभयो, ल ल ल उडेर, ए तल भिर त भिर छ, भिर भिर भिर। दाजु चाहिँ यहाँ तल पो पुगेछ, आहा भिरमा अड्केछ ल। ओहो लु यहाँ अड्केछ है दाजु, केही भएन दाजु?
खासै केही भएर छैन, म यो पोत्रामा समातेर अड्केछु के हजुर।
ओहो
ल अब तेर्का झन्डै गइएन।
ल हो झन्डै झन्डै नै ए तेर्का धन्न बस्नु, धन्न चाहिँ समात्नु भएछ।
आमामामा ल
ल आएर दृश्य धरानको हेरेर, गोलो घर हेरेर, सुम्निमा पारुहाङ चाहिँ नि बन्ने ठाउँ सबै अवलोकन गरेर हामी चाहिँ अहिले फेरि कतातिर त भन्दाखेरि जुन बाटो आयो त्यही बाटो चाहिँ परसम्म गएर अनि हामी फेरि ऐतिहासिक ठाउँतिर हामी अगाडि बढिरहेको छौँ। त्यो ऐतिहासिक ठाउँ चाहिँ श्रम संस्कृति पार्क होइन त दाजु?
हजुर, तपाईँले देख्न सक्नुहुनेछ र विश्वभर अहिले चिनिराखेको श्रम संस्कृति पार्क भनेर सबैजनाले चाहिँ चिन्नु भएको ठाउँ हो, स्थल हो।
ल है,
हामीले श्रमदानबाट चाहिँ बनाइएको एउटा त्यो नमुना श्रम पार्क भनिएको छ। त्यो स्थलतिर हामी यहाँबाट लाग्दैछौँ। दर्शक महानुभावजीहरू, जय धरान।
जय श्रमदान, जय धरान। यता पछाडि खगेन सर तीव्र गतिमा आइरहेको,
प्रगतिमा आउँदै हुनुहुन्छ उहाँ।
ओहो खतरा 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 छ है खगेन सर, खतरा आउँदै हुनुहुन्छ पछाडि। ल हाम्रो यात्रा खतरा, टुर खतरा छ। खगेन सर यतिको चाहिँ हुनु पर्यो है। ल ल है, एक दिन काँधमा बोक्ने खालको नै ल्याउनु पर्छ होला भिडियो क्यामेरा खगेन सरलाई खिच्नलाई चाहिँ। यहाँ मोबाइल काँधमा राखेर खिचिरहेको छु। यतिको चाहिँ हुनु पर्यो है। ल हामी चाहिँ यसरी चाहिँ अगाडि बढिरहेको छौँ। ल अब चाहिँ फेरि हामी ल यो ठाउँमा आइपुग्यौँ, अघिकै ठाउँमा आइपुग्यौँ हामी।
रमाइलो गर्दै मनोरञ्जन गर्दै होइन,
अब हाम्रो यात्रा फेरि उकालो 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 हुनेछ। ल है,
ठाडो उकालो यस्तै छ बाटो, एकदमै सुलीकोट जाने बाटो
सुलीकोट जाने बाटो है। ओहो, यता मासतिर सुलीकोट जाने बाटो।
यताबाट ढलै हुँदो रहेछ।
अब यो चाहिँ ओह्रालो श्रम संस्कृति पार्क जाने बाटो।
हामी यता श्रम पार्क जाने बाटो यसरी हामी जाँदैछौँ है।
ल ओहो, यो बाटो त खतरा रहेछ। यतिको चाहिँ हुनु पर्यो खगेन सर। ल धरान, सुन्दर धरान हेर्नुहोस्, यहाँको गाउँको मनोरम दृश्य। ओहो, बाँसघारी। खगेन सर फेरि पछाडि हो। आमामामा खतरा छ।
खतरा गरी उडेर आइरहनु भएको छ,
खगेन सरले हिरोनीलाई लखेटे जस्तै आउँदै हुनुहुन्छ त। ल है, हाम्रो खगेन सर चाहिँ यसरी आउँदै हुनुहुन्छ। ल हामी
यतिको चाहिँ हुनुपर्छ है।
यस्तो कच्ची बाटोमा चाहिँ हिँडिरहेको छौँ।
ल यस्तो भिड
यसरी गाउँघरमा चाहिँ नि यसरी हिँड्नुको छुट्टै मजा। बाटो जस्तोसुकै होस् तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामीलाई चाहिँ गाह्रो साह्रो अप्ठ्यारो नै मनपर्छ होइन।
हजुर
हामीलाई पिच छैन, यस्तै बाटोमा पनि मजा आइरहेको छ, मजा लिइरहेको छौँ। खगेन सर पछाडि पछाडि आउँदै हुनुहुन्छ उहाँ।
अपलोड बाटो साह्रै राम्रो लाग्छ मलाई, त्यही भएर आज हामी दिनभरि यो बाटो अपलोड बाटै खोज्दै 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 हिँडिरहेछौँ।
ल यत्तिको हुनु पर्यो है। ल पछि पछि आउँदै हुनुहुन्छ उहाँ।
त्यही भएर यस्तो छ है साथीभाइ।
ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। मकैको सिजन रहेछ, यहाँ मकै पनि छ यसरी। ल यसरी चाहिँ घरहरू बनाइएको छ यो ठाउँ। ल ओहो, ल हामी अगाडि बढिरहेको छौँ। ल खगेन सर अगाडि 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 अगाडि, हाम्रो चाहिँ पछाडि, गाडीको अगाडि छ हाम्रो खगेन सर। सर
कति राम्रो
सुन्दर सुन्दर गाउँमा आइसक्यौँ, सुन्दरताले भरिएको
यस्तोमा हिँड्नु छुट्टै मजा आउँछ क्या, ए होइन, कतै आनन्द हल्का चराचुरुङ होइन।
आनन्द छ। ल यसरी चाहिँ अगाडि बढिरहेको छ यसरी हाम्रो। ओहो ल यहाँनिर हामी आइसक्यौँ। हेर्नुहोस् यहाँनिर बरको बोट रहेछ। ओहो बाटो कति राम्रो हो यहाँनिर।
कस्तो राम्रो है। आहा, यस्तो तुफान हाँक्दैछु कि म आमामामामा।
आमामामा
ल रेस्ट रेस्ट रेस्ट।
बाटो चाहिँ हरहरै छ हो। आमा खारिने मलो भन्ने त
गाउँ कति राम्रो छ घर
खगेन सरको फेरि हो। आमा
आइरहेको होइन।
खतरा छ खगेन सरको चाहिँ अझै फुल पेचमा खगेन सर आइरहेछ। आमामामा ओ हराभरै छ, हराभरै छ, हराभरै छ है। यहाँको रमाइलो छ, रमाइलो गाउँघर अत्यन्तै रमाइलो छ, यस्तो रमाइलो छ सहर।
एकदम सहज छ
ओहो फुस्रे देखिन थालिसक्यो।
अपलोड बाटो राख्नुलाई साथ छ। अब यहाँदेखि उता यो डाँडा तलतिर झरेपछि तामाखामा आउँछ ठ्याक्कै।
तामाखाम आउँछ। तामाखाम पछि हाम्रो श्रम पार्क ओसो आउँछ।
श्रम पार्क आउँछ। तल त पिच पनि छ होला।
पिच छ त्यो तलतिर चाहिँ।
ल गाउँघरको दृश्य पनि देखाउँ।
ल यहाँ चाहिँ तपाईँको घाँस काट्नेहरू मान्छेहरू चाहिँ यहाँ केलाउँदै रहेछ।
यसरी चाहिँ अम्लिसोको घाँस यहाँनिर यसरी टुङ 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 धरान घाँस। यतातिर मान्छेहरू आइहाल्दो रहेछ।
ल कति राम्रो घर है, मजाको घर के ठुम्की चिटिक्कको घर आइपुग्यो।
चिटिक्कको घर रहेछ। ताम्बाखाम भनेको यो है गाउँ पुरा।
हजुर गाउँ
गाउँ एरिया। ल है तामाखाम आइपुग्यौँ है हामी अहिले।
तामाखाम ठ्याक्कै हाम्रो
ल है
श्रम संस्कृति पार्कदेखि कम्ती हामी उकालो आउँदाखेरि 10 मिनटमा हामी ठ्याक्कै तामाखाम भन्ने गाउँमा आइपुगिन्छ।
ल
यहाँबाट हामी फेरि यहाँ हुँदै ठ्याक्कै चिन्डे डाँडा हुँदै हाम्रो सुम्निमा पारुहाङ बन्दै गरेको स्थल, त्यहाँ मात्रै नभएर फेरि अर्को वैकल्पिक छ कि हाम्रो सुम्निमा पारुहाङ बन्दै गरेको चिन्डे डाँडाबाट फेरि हामी ठ्याक्कै माछामारा डाँडा हाम्रो एकदम विष्णुपाउ भन्ज्याङ पुगिन्छ। त्यताबाट पनि आउनु सक्नुहुनेछ। यो बाटो भनेको 2-3 वटा छ यहाँ, तर बाटो अलिअलि अफरोड बाटो छ। तपाईँहरू जे होस् मजाले आउनु सक्नुहुनेछ।
ओहो बाटो चाहिँ
हामी यस्तै यस्तै बाटोमा हिँड्छौँ।
ल है
ल दृश्य आजको यहाँ खतरा आयो है
खतरा आजको चाहिँ टुर, आजको यात्रा। खगेन सर निकै माथि आउँदै गरेको।
हो।
ल
खै सर, खै सर,
धन्न सुट गरिनछु मैले।
होइन गन्द्र
तामाखामदेखि ओह्रालो ओसोतिर लागिरहेको छौँ हामी।
खतरा ओह्रालो है,
यहाँनिर बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा भिरालो देख्छु म यहाँनिर, ओह्रालो देख्छु म यहाँ।
ओह्रालो छ पुरै।
ओहो पुरै बाटो यस्तो छ। ल है अब चाहिँ राम्रो बाटो आयो जस्तो छ। ल हामी यसरी आउँदैछौँ भने खगेन सर निकै पछाडि आइरहेको अवस्था। खगेन सर आउँदै हुनुहुन्छ, बिस्तारो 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 आउँदै हुनुहुन्छ।
यहाँदेखि तलतिर चाहिँ नाली पनि बनाएको
ल है ल है ल आयो है आयो है। यसरी खगेन सर आइरहेको अवस्था।
यहाँदेखि तलतिर चलाउनु
अब चाहिँ बाटो नयाँ बनेको जस्तो लाग्यो मलाई। यहाँनिर
बनिएको रहेछ।
अलिअलि बाटो बनेको, खस्रा खुस्रो बाटो बनेको छ।
पनि यो
यहाँ ड्रेन पनि निकालेको रहेछ। ल है ल यसरी चाहिँ बनाइएको छ। तामाखामदेखि ओह्रालोको जुन ओसोतिर जाने बाटो यहाँ ड्रेन बनाएको रहेछ। ल यसरी चाहिँ हामी ओह्रालो ओह्रालो झर्दैछौँ।
ठुलै बनेको बाटो बनिएको
ल है सर यत्तिको आउनुपर्छ है। ल है ल है
दामी छ है, यतिको चाहिँ दामी छ, दामी छ है,
ल बाटो यहाँनिर बनाएको बाटोमा हामी आइसकेका छौँ, ओह्रालो झर्दैछौँ। ल यहाँनिर यसरी बाटो बनाएको रहेछ। ल
खतरा रहेछ,
यहाँ ठुलै बनाएको रहेछ बाटो चाहिँ।
ठुलो रहेछ
अब यो पिच भएपछि चाहिँ साह्रै राम्रो हुने रहेछ।
बाटोहरू। वहीँसम्म हामीले
ल है यहाँनिर यसरी ओह्रालो बाटोहरू यसरी बनाइएको छ।
पुऱ्याउन सकियो भने
ल राम्रो छ। जे होस् ओसोतिर हामी झरिरहेको छौँ भने यहाँनिर बाटोमा यसरी हामी गइरहेको छौँ। यहाँनिर भर्खर भर्खर नै बनाइएको रहेछ। जस राम्रो छ, ठुलै बनाइएको रहेछ बाटो।
ठुलो छ बाटो त।
ल यहाँनिर सर ग्याबिङ पनि मजाले लागेको छ। यो खोला पर्दो रहेछ। ल यहाँ ग्याबिङ लगाइएको छ। ल खगेन सर, ल श्रम संस्कृति पार्क आइपुग्न लागि है।
आइपुग्नु आँट्यो है। अब हामी यहाँ ठ्याक्क एउटा च्यान डाँडा भन्ने ठाउँ आइपुग्यो।
ओह्रालो ओह्रालो ओह्रालो। ल
अब यो हामीले श्रम गरेको स्थल, यो चाहिँ नि वृक्षारोपण गरेको यो च्यान डाँडा।
ल है ल है।
हामी माथि बानिया टारसम्म हामी वृक्षारोपण गरेको थियौँ। यहीँबाट जानुपर्छ उकालो उकालो एकदमै यो च्यान डाँडा भएर। यता पनि हाम्रो श्रम संस्कृतिकै एरिया भेट्छ, त्यसले गर्दाखेरि यो पनि एकदमै राम्रो राम्रो ठाउँ,
ल ल ल ल ल ल उही ओसो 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 पार्कतिर जाँदैछौँ है हामी।
राम्रो ठाउँ है, राम्रो ठाउँ है। यो पनि एउटा
ल अर खतरा यात्रा छ हाम्रो। ल यसरी चाहिँ मस्ती हुँदैछ। पानी पनि अलिअलि झर्ला जस्तो छ।
झर्ला झर्ला जस्तो छ है, तर केही छैन अब झरे पनि।
ल आजको हाम्रो यात्रा एकदम रमाइलो भइरहेको छ। ल खगेन सर पछाडि पछाडि, हामी अगाडि अगाडि। ल यसरी चाहिँ यात्रा अगाडि। ए मणि दाजु र म चाहिँ यसरी हामी अगाडि बढिरहेको छौँ।
ए अब हाम्रो अन्त्य अन्त्य यात्राको अन्त्य अन्त्य आइपुग्नु आँट्यो।
ल आउँदै हुनुहुन्छ हाम्रो खगेन सर पछाडि।
अब हामी
अब ओसोको नजिक नजिक पुगिसकेका छौँ। पछाडि पछाडि हाम्रो खगेन सर हो भने हामी दाजुभाइ चाहिँ यसरी हाई एन्ड हेलो गर्दै गर्दै
दुईजना चाहिँ यस्तो गरेर जाँदैछौँ कि यस्तो आम्मामामा। ल दर्शक महानुभावले यसरी हिँड्नुपर्छ है तपाईँहरू पनि।
खतरा खतरासँग ओसो पार्क हामी श्रम संस्कृति पार्क हामी आइसकेको छौँ, आइपुग्यौँ है।
श्रम पार्क सुन्नुहोस्, ठ्याक्कै आइपुगिसक्यौँ है यहाँ हामी।
ल हेर्नुहोस् खगेन सर आउँदै हुनुहुन्छ पछाडि।
ल तपाईँहरूले यहाँ यत्रो दृश्य देख्नु सक्नुहुनेछ, साह्रै राम्रो छ ल है।
ल हामी यसरी चाहिँ रमाइलो श्रम संस्कृति पार्क आइपुग्यौँ है।
आमामामामा पार्कमा हामी घुमघाम गरेर आयौँ है।
ल ल है ल है, हाम्रो यात्रा आजको रमाइलो भयो। कस्तो लाग्यो दाजु, रमाइलो भयो?
एकदम रमाइलो, एकदम साह्रै खुसी, साह्रै आनन्द लाग्यो है।
गजब होइन? ल यहाँ एकछिन रेस्ट गरौँ।
के छ एकछिन यहाँ बसौँ ल।
खगेन सर यतिको चाहिँ हुनुपर्छ,
ल हाम्रो यात्रा एकछिन हामी रेस्ट गर्छौँ होइन, त्यसपछि हामी फेरि लाग्छौँ तर आफ्नो आफ्नो स्थान।
रेस्ट गर्छौँ, त्यसपछि हामी लाग्छौँ। ल ल ल।